दर्शकहरू, आज सचिन परिवारको मृत्यु हुन गएको छ। जुन सचिन परिवार एकदमै सबैलाई हँसाउने बालगायक सचिन परिवार 9 वर्षदेखि उदाएका थिए र सचिन परिवारले धेरै स्टेज सो पनि गरिसक्नुभयो र धेरै लोकदोहोरी साँझमा र धेरै टेलिसिरियलमा पनि उहाँलाई निम्तो पनि भएकै थियो। सचिन परिवार बेला बेला बिमारी भइरहनुहुन्थ्यो योभन्दा अगाडि पनि, र उहाँका बुवा चाहिँ उपचारमा खटिरहनु भएको थियो। दर्शकहरू, कसैको भनाइ अब के आएको छ भने धेरै उपचार हुन पाएन राम्रोसँग यस्तो भन्ने पनि छ। अब यो उहाँको बुवा मम्मीलाई, उहाँको परिवारलाई थाहा होला। दर्शकहरू, जे गरे पनि उहाँले नराम्रो त सोच्नुहुन्थेन होला। सचिन परिवारले जे होस् धेरै सोमादेखि लिएर धेरै म्युजिक भिडियो पनि खेलिसक्नु भएको थियो। उहाँका धेरै गीतहरू पनि र म्युजिक भिडियो पनि आइसकेका थिए र उहाँले एकदमै के छ हजुरको नाममा सबैलाई हँसाउने र मनोरञ्जन दिने गर्नुहुन्थ्यो। बाल गायक सचिन परिवारको आज निधन भएको कुरा सार्वजनिक भएको छ। तपाईँले हरेक सामाजिक सञ्जालमा टिकटक, युट्युब, हरेक फेसबुक रिल्सहरूमा, इन्स्टाग्राममा हरेक ठाउँमा तपाईँले देखिसक्नु भएको छ। उहाँको मृत्यु भएको खबर थाहा पाइसक्नु भएको छ। दर्शकहरू,
केही दिन अगाडि अस्पतालमा भर्ना भएका भाइरल गायक भनेर चिनिने सचिन परियारको मृत्यु भएको भन्ने खबर आएको छ। हजुरहरूले फेसबुकमा पनि देखिसक्नु भएको होला। अब यहाँ के कस्तो भएको, कसरी मृत्यु भयो, किन के कारणले भयो भन्ने कुरा हामी यथार्थ जानकारी।
दर्शकहरू, उहाँको निधन के कसरी भयो भन्ने कुरा जानकारी लिनको लागि तपाईँले प्रत्यक्ष हस्पिटलबाट पनि थाहा पाइसक्नु भएको होला। दर्शकहरू, यहाँ 2-4 दिन अगाडि बिमारी हुनुहुन्थ्यो, हस्पिटलमै भर्ना हुनुहुन्थ्यो। उहाँलाई विशेष गरी बाल मनोरोग जस्तो पनि थियो कि भन्ने छ र एकदमै भित्र ठुलो रोग थियो। उहाँ बेला बेला बिमारी पनि भइरहनुहुन्थ्यो पटक पटक। उहाँको स्वास्थ्य पनि खासै पहिला पनि त्यति राम्रो देखिँदैन थियो, कहिले निको हुने कहिले बिमारी हुने भइरहनुहुन्थ्यो। जे भए पनि दर्शकहरू, सचिन परिवार अब बाल गायक भएको कारणले उहाँले सानै उमेरमा टुक्का मिलाउन सक्ने, जुन सवाल जवाफ गर्न सक्ने, क्वेसन एन्सर दिन सक्ने, तपाईँको प्रत्युत्तर दिन सक्ने टुक्काहरू उहाँले मिलाउनुहुन्थ्यो र स्टेजमा विशेष गरी प्रत्युत्तरको साथसाथै उहाँको कलाको साथसाथै उहाँले के छ हजुर, के छ हजुरको नाममा एकदमै हँसाउनुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो र दर्शकहरूलाई मनोरञ्जन पनि दिनुहुन्थ्यो। तपाईँलाई थाहा नै छ, सचिन परिवार भनेपछि सबैलाई थाहा नभएको कुरो होइन। र सचिन परिवारलाई यहाँभन्दा अगाडि पनि धेरै मिडियाहरूले सामाजिक सञ्जालबाट सहयोग समर्थन भएकै हो। धेरै मिडियाहरूले सहयोग पनि गर्नुभयो र देश तथा विदेशबाट रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभयो, उहाँलाई उपचार गर्नुभयो, उहाँलाई हरेक म्युजिक भिडियोमा सहयोग गर्नुभयो। कसैले आर्थिक, भौतिक, नैतिक, सामाजिक र हरेक मिडियातर्फबाट पनि धेरैले सहयोग गर्नुभयो सचिन परिवारलाई। उहाँको पारिवारिक स्रोतले पनि अब उहाँलाई सामाजिक सञ्जालमा ल्याइसकेपछि उहाँलाई कलाकार बनाउने भनेर उहाँको बुवाको पनि जे होस् लगनशीलता रहेको थियो। काठमाडौँमा बसिरहेका थिए सचिन, कहिलेकाहीँ गाउँ फर्के पनि काठमाडौँमै बस्थे र त्यतै पढ्थे सचिन। कहिलेकाहीँ घरबाट भागेर जाने, दुःख दिने, अब उहाँको बुवालाई याद दिलाउने भयो सचिनले। यस कारणले अब सचिनले जे होस् नेपाली जनताबाट हराएर सबैलाई दुखी बनाएका छन्, किनभने बाल गायकको रूपमा थिए। गायक अब कलाकार धेरै छन्, तर सचिन परिवार बाल गायक हुन्। बाल गायक सानै उमेरमा उहाँले अब लोकदोहोरी पनि खेल्न सक्ने, रमाइलो गर्न सक्ने, स्टेज सो गर्न सक्ने। अब कसैले स्टेजमा गइसक्यो भने सो गर्न सक्दैनन्, कसैले सानो बच्चाले डर मान्छन्, लाज मान्छन्। उहाँले मजाले लाजै नमानेर नडराएर दर्शकलाई पनि झुमाउनुहुन्थ्यो, मनोरञ्जन दिनुहुन्थ्यो। के छ हजुरको नाममा परिचित हुनुहुन्थ्यो सचिन परिवार। आज नेपाली जनतामा सबैबाट उहाँ बिदा हुनुभएको छ। अब हामीले अब उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जलीको साथसाथै उहाँको मृतात्माले चिर शान्तिको कामना गर्नुपर्छ दर्शकहरू। र उहाँले अब उहाँको परिवारलाई धैर्य धारणको शक्ति प्रदान गरून् भगवान्ले भन्ने हो हामीले, र उहाँको आत्माले पनि शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्ने हो। र तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, सचिन परिवारप्रति तपाईँको धारणा के छ? र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र सचिन परिवारको भिडियोलाई एक लाइक एक सेयर कमेन्ट गर्नुहोला। आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला। दर्शकहरू, सचिन परिवार आज हामीमा छैनन्, उहाँको परिवारमा पनि छैनन्। उहाँको परिवारमा त अब एकदमै शोकमग्न भएकै छ, दुःख परेकै छ, तर पनि नेपाली जनता पनि सबै दुखी छन्। उहाँका साथीभाइ सङ्गीहरू, उहाँको स्कुलका साथीहरू, उहाँसँगै म्युजिक भिडियो खेलेका गीत गाएका कलाकर्मीहरू पनि, सेलिब्रिटीहरूदेखि लिएर सचिन परिवार जस्तै साना साना नानी बाबुहरू अहिले 12-15 वर्षका, 10-12 वर्षका केटाकेटीहरू पनि, नानी बाबुहरू पनि सचिन परिवारलाई हेरेर वास्तविक करुणादायी बनिरहनु भएको छ। उहाँ निराश बन्नुभएको छ जस्तो लाग्छ। दर्शकहरू, सचिन परिवारले घर परिवारदेखि समाजदेखि लिएर हरेक नेपाली साङ्गीतिक रूपमा हरेकमा रमाइलो गरेका थिए, गुन्जायमान गरेका थिए र मनोरञ्जन दिइरहेका थिए। बेला बेला के छ हजुर भन्दै कहिले भागे पनि, कहिले पढे पनि, कहिलेकाहीँ सामाजिक सञ्जालमा आएर के छ हजुर भन्दै गरिरहेका थिए। अब के छ हजुर पनि आवाज अस्ताएको छ र उहाँको हरेक कला गला र उहाँको हरेक शैलीप्रति सम्मान गर्दै उच्च सम्मान छ। सानो बाबु भएर पनि उहाँको परिवारले अब शोकलाई शक्तिमा बदलेर धैर्य धारणको ईश्वरले शान्तिको कामना गरून् भन्न चाहन्छौँ र विशेष गरी सचिन परिवारको आत्माले चिर शान्तिको कामना गर्दै वैकुण्ठमा बास होस्, मृत आत्माले शान्तिको बास पाओस् भन्न चाहन्छौँ दर्शकहरू। र यस्ता सचिनहरू अब निस्किन पनि पर्छ, निस्किन्छन् होला बिस्तारै, मिडियाले ल्याइरहनु भएको छ। अब सचिन परिवारको हाँसोलाई के छ हजुरलाई सम्झाउनको लागि अरू सचिन पनि बिस्तारै मिडिया ल्याउँछ नै होला। तर अब उहाँको परिवारमा त ठुलो चोट परेको छ। नेपाली जनताले त एक दुई दिन सम्झिने हुन्, एक दुई दिन, तर उहाँको परिवारलाई ठुलो चोट परेको छ। त्यो चोटलाई अब मलम लाउनुको लागि सबै जनताले हरेक आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ। गाली नगर्नु होला। अब गाली गर्नु थियो अगाडि गर्ने हो, अब गाली गर्नुभन्दा पनि कसरी जाने र सचिन परिवारको जुन परिवारमा दुखेको घाउलाई मलम कसरी लगाउने भन्ने हामीले जानुपर्छ दर्शकहरू। त्यसो हामी माझ नरहे पनि सचिन परिवार उहाँको आत्माले वैकुण्ठमा बास पाओस् र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छौँ। र तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? मैले जहिले पनि एकदमै कहिले रमाइलो, कहिले डान्स गरेको, कहिले हरेक न्युजहरू ल्याइरहन्थेँ। आज जुन बालगायक सचिन परिवार, उनी अब विशेष गरी चलेका भनेको बाल गायक भएर हो। सानो उमेरमै सानो मान्छेले के छ हजुरको नाममा रमाइलो गर्ने, मनोरञ्जन दिने भएको कारणले सचिन परिवारलाई धेरैले साथ सपोर्ट पनि दिनुभएको थियो। हरेक आफ्नो तौर तप्ताबाट साथ सपोर्ट दिइरहनु भएको थियो, अझै पनि दिनुहुन्थ्यो होला। तर सचिन आफ्नै कारणले, आफ्नै अब स्वास्थ्यको समस्याको कारणले यो संसारबाट बिदाई भइसकेका छन्। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई कस्तो लाग्यो र सचिन परिवारको लागि एक लाइक, एक सेयर, एक कमेन्ट र उहाँको प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भिडियो कस्तो लाग्यो? Thanks for watching this video. Will meet next time.